एउटी अन्धी केटी थिए जसले आफ्नो अन्धोपनको कारण आफैलाई घृणा गर्थे। उनी संसार देख्न नपाएकोमा निराश थिए र प्राय रिसाउँथे, जसकारण उसले अरूबाट सहयोग पनि पाउँदैनथे। तर एकजना मात्र थिए जसले उसलाई माया गर्थे, उसको प्रेमी, जसले उसलाई जहिले साथ दिन्थे, हेरचाह गर्थे, सधैँ साथमा रहन्थे। एक दिन केटीले प्रेमीसँग भने, काश मैले यो संसार देख्न सक्ने भए तिमीसँग विवाह गर्थे, तर के गर्नु यस्तो बकवास जिन्दगी लिएर।
If I could see the world, I would marry you.
समय बित्दै गयो। अन्तत एक दिन कसैले उसलाई आँखा दान गर्यो। अब ऊ संसार देख्न सक्थे। प्रकाश, रङ, मानिसहरू, फुल, आकाश, खोला, वनजङ्गल, हिमाल सबै। त्यो दिन उसको प्रेमी खुसी भएर आयो र भन्यो, प्रिय, अब तिमी संसार देख्न सक्छौ, के तिमी अब मसँग विवाह गर्न तयार छौ? केटी छक्क परिन्। उसले देखिन् कि उसको प्रेमी त अन्धो रहेछ। त्यो देखेर ऊ झस्किन् र भनिन्, मलाई माफ गर, म तिमीसँग विवाह गर्न सक्दिनँ, किनकि तिमी त अन्धो रहेछौ, मलाई बिर्सिदेऊ। केटो चुपचाप फर्किए। उसको आँखामा आँसु थियो, मुटु भक्कानिएको थियो। केही दिनपछि केटीलाई एउटा चिठी आयो र त्यो चिठीमा लेखिएको थियो, प्रिय, म तिमीलाई सधैँ माया गर्छु, कृपया मेरो आँखालाई राम्रोसँग हेरचाह गर्नु। साथीहरू, जब परिस्थिति बदलिन्छ धेरैको सोच पनि बदलिन्छ। जसले अन्धकारमा हाम्रो हात थामेका थिए, उज्यालोमा कहिलेकाहीँ हामी उसैलाई बिर्सिन्छौँ। साँचो प्रेम त्यागमा हुन्छ, न कि रूप, दृष्टि वा सुविधामा। जसले तपाईँलाई तपाईँको अँध्यारो समयमा प्रेम दिइरह्यो, उसलाई आफ्नो उज्यालोमा कदापि नबिर्सिनु। जिन्दगीमा सबै थोक देख्न सक्नु मात्र ठुलो कुरो होइन, देखिसकेपछि त्यसलाई बुझ्नु अझ ठुलो कुरा हो। प्रेममा आँखा होइन मन चाहिन्छ। त्याग नै साँचो प्रेमको परिभाषा हो। परिवर्तन अपरिहार्य छ, तर मानवीयता, संवेदनशीलता र कदर कहिल्यै हराउनु हुँदैन। धन्यवाद। अन्तमा आजको प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तिम समयसम्म आफ्नो अमूल्य समय दिएर मसँगै जोडिरहनु भएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै कृतज्ञता प्रकट गर्दै म अनन्त श्रेष्ठ यहाँहरूमा आज बिदा हुन्छु। नमस्कार, जय नेपाल।